त्यसमा एउटा सुकुम्बासीको कुरा त भर्खर हामीले देख्यौँ, यो एउटा क्रोनिक समस्या जस्तो हामी देखिरहेका थियौँ, तर उपयुक्त तरिकाले सम्बोधन गर्न खोजियो भने सम्भव त हुँदो रहेछ नि, त्यो देखियो, असम्भव नै त होइन रहेछ। यो तरिकाले विषयहरू हामी भए ठाउँमा आयो भने बल्ल हामी त्यसलाई चाहिँ तल लान सक्छौँ। छोटो बोल्नको लागि भनेको भनाइ छ, फेरि लामो बोल्नको लागि बदनाम छ सुरेन्द्र केसी पनि, भनिसकेपछि त बोल्नै भएन लामो। मैले सिद्ध गर्नु पर्यो कि म छोटो पनि बोल्न सक्छु र सार कुरा पनि बोल्न सक्छु, सबै अटाएका छौँ त, अनि हुँदो रहेछ नि त।
त्यसैले यसमा चाहिँ नेसनल लेभलको स्ट्रेटेजिक मुभ्स र इन्भेस्टमेन्टहरू चाहिँ आउनुपर्ने हुन्छ र त्यो बिस्तारै आउला पनि। हाम्रा बेसिक निड्स नै पुरा नभएको बेलामा यी कुराहरूले ठाउँ नपाएका हुन्। होपफुल्ली हाम्रो।
उहाँलाई भगवान भन्ने कसले नाम दियो मलाई थाहा छैन है, तर यति लक्षणहरू छ उहाँ भगवान हुने कि बयान गर्न साध्य छैन।
म भन्छु भन्छ त्यो जहाँ लिएर जान्छन् उनीहरूले, परिवारको मान्छेहरूले, साह्रै उनीहरूलाई समस्या भइसकेपछि कहीँ लगेर राख्न पायो भने त्यो इम्ब्रोइडरी गरेर सामान्य जीविकोपार्जन गर्ने परिवार छ त्यो।
बुझिएको कुरा हामीले समाजलाई सम्प्रेषण गर्न सक्यौँ भने बल्ल यो किताबको सार्थकता हुन्छ।
स्वास्थ्यसँग सम्बन्धित, बालबालिकासँग सम्बन्धित कुरै भएको हुनाले हामीले चाहिँ प्रमुख अतिथिको रूपमा डाक्टर साहबलाई अनुरोध गरौँ भनेर सल्लाह गरेर लेखकसँग भगवान सरलाई यहाँ निमन्त्रणा गरेका थियौँ। आइदिनु भयो, यहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्दछौँ हाम्रो यो समूहको तर्फबाट। मैले भन्नुपर्ने कुरा धेरै छैन। अघि हाम्रो यो पुस्तक चाहिँ नेपाली परिवेशमा होइन, अलिक भिन्न परिवेशमा लेखियो। मैले सुरुमा उहाँले चाहिँ मलाई पाण्डुलिपि पठाउनु भयो, तपाईँले एकचोटि पढेर यसमा केही सुधारको गुन्जाइस छ भने सल्लाह दिनु पऱ्यो भनेर पठाउनु भयो। पठाउँछु, कुर्दिस्तानको इन्भाइरोमेन्टमा लेखिएको छ। इरानको एउटा क्षेत्र जहाँ कुर्दिसहरू बसोबास गर्छन्। कुर्दिस्तान मुभमेन्ट एकदम धेरै चल्यो यो इरान, इराक, टर्कीको भूखण्डमा। यिनीहरू राज्यविहीन भए कुर्दिसहरू। त्यही कुर्दिसहरूकै एउटा परिवारभित्र एउटा बच्चा जन्मिन्छ। बाबु चाहिँ उसको छैन, आमा छ, बहिनी छ, दिदी छ, उसको बहिनी छ। अनि त्यसपछि त्यो बालक छ, ऊ एकदम विचित्रको व्यवहार गर्छ। मान्छे चाहिँ 23 वर्षको भइसक्यो, तर बिहेभियर उसको हेऱ्यो भने 8 वर्षको बच्चाको जस्तो छ। यो पढ्दै जाँदाखेरि पढ्दै गएँ, म पढ्दै गएँ, त्यहाँ चाहिँ एक महिनापछि मात्रै तँलाई उपचार गर्न सकिन्छ कि सकिँदैन, यो बच्चालाई सिकाउन सकिन्छ कि सकिँदैन, म भन्छु भन्छ त्यो जहाँ लिएर जान्छन् उनीहरूले, परिवारको मान्छेहरूले, साह्रै उनीहरूलाई समस्या भइसकेपछि कहीँ लगेर राख्न पायो भने त्यो इम्ब्रोइडरी गरेर सामान्य जीविकोपार्जन गर्ने परिवार छ त्यो। त्यो परिवारलाई चाहिँ एउटा बच्चा सम्हालेर बसिरहँदाखेरि उसको खाने मेलोमेसो नै टुट्ने भयो। कति ठुलो पीडा होला। मैले चाहिँ यो अटिजमको विशेष पाठशाला चलाइरहेको सविता उप्रेतीसँग धेरैचोटि साक्षात्कार गर्ने मौका पाएँ। उहाँसँग कुरा गर्दाखेरि मलाई के लागेको थियो भने एउटा ठुलो बोझ परिवारभित्रको चाहिँ उहाँहरूले धानिदिइरहनु भएको छ। उहाँलाई यो कार्यक्रममा तपाईँको कुरा राखिदिनुहोस् न भनेर अनुरोध पनि गरेका थियौँ। संयोगवश उहाँ चाहिँ काठमाडौँ बाहिर जानुपर्ने भएछ र आज उपस्थित हुन सक्नु भएन। उहाँका केही व्यवहारिक अनुभवहरू मलाई सुनिसकेपछि र यो किताब पढिसकेपछि मलाई के लाग्यो भने यो बौद्धिक अपाङ्गता अथवा जुनसुकै किसिमको अपाङ्गता पनि एउटा परिवारभित्र बालबालिकाहरूमा, ठुलो मान्छेहरूमा पनि भयो भने समग्र परिवार प्रभावित हुन्छ। यो अटिजम पनि यो स्कुलहरूसँग हामीले अहिले काम गरिरहेछौँ, बालबालिकाहरूको सिकाइ कसरी बढिराखेको छ कि छैन र विद्यालयहरूको इन्भाइरोमेन्टमा त्यो बच्चाहरूलाई हेर्ने सिकाउने दृष्टिकोण कस्तो छ भन्ने बारेमा हाम्रो सुवर्णजी र म एकदम काम गरिराखेको। त्यो क्लासमा कस्तो हुँदो रहेछ भने एउटा चाहिँ यो अटिजमको सिम्टम भएको बच्चा एउटा मात्रै भइदियो भने त्यो क्लासलाई हराभरा बनाइदिन्छ। त्यो हाराभारा बनाउँछ, टिचरलाई पनि हाराभारा बनाउँछ, साथीहरूलाई त्यस्तै हाराभारा बनाउँछ, प्रिन्सिपललाई हाराभारा बनाउँछ, पेरेन्ट्सलाई बनाउँछ। अरे भाइ, अब यो कसरी हो त यसको समाधान भनेर हामी चाहिँ त्यो कुरा गरिरहेको थियौँ। ठ्याक्क केनी सरले यो किताब लेख्नुभयो। म यस्तो किताब लेख्न खोजिरहेको छु धीरजी, यो मेरो प्लट चाहिँ यस्तो छ, यो कसरी अगाडि बढाउने होला भनेर हामीसँग 3-4 महिना अगाडि हामी दुईजना बसेर कुराकानी गऱ्यौँ। गरिसकेपछि यो जुन प्लट तपाईँले सोध्नुभयो त्यो प्लट तपाईँले लेख्नुपर्छ, मैले त त्यो लेख्न सक्दिनँ। मैले जुन हृदयङ्गम गर्छु त्यो विषयमा मात्रै म लेख्न सक्छु, त्यस कारणले तपाईँले लेख्नुहोस् यो भनेपछि उहाँले चाहिँ लेख्नुभयो। लगभग एक महिनामा उहाँले त्यो किताब चाहिँ तयार गरेर मलाई पाण्डुलिपि पठाउनु भयो। म छक्क परेँ, उहाँको लेखन स्पिड जुन छ त्यो केनीजीको, म चाहिँ यो पहिलो पुस्तक प्रकाशनदेखि नै म उहाँको फ्यान पनि, र अहिले पनि उहाँको त्यो लेखनको जुन संक्षिप्त रूपमा कुराहरू प्रस्तुत गर्नुहुन्छ तर त्यो यति टच गर्छ त्यो संवादले, त्यो कला चाहिँ हाम्रो केनीजीसँग छ। र यो एउटा मुसलमान परिवारभित्रको जुन वातावरण छ र त्यहाँको जुन प्रशासनिक र सामाजिक वातावरण छ त्यसलाई पनि उहाँले यो किताबमा प्रस्तुत गर्नुभएको छ। एउटा मेयरको छोरो त्यो उपचार केन्द्रमा ठ्याक्कै उसले मेयरले पनि त्यहाँ उपचार केन्द्रमा आफ्नो बच्चा राख्छ। यो जुन पुस्तकको मुख्य पात्र छ त्यो त्यहाँ उपचार गरिरहेको हुन्छ। त्यहाँ एउटा राजनीतिक प्रभाव समाजभित्र कसरी परेको छ त्यहाँको भन्ने पनि देखाउँछ यो उपन्यासले अलिकति। त्यहाँको दृष्टिकोण कस्तो हुन्छ त्यस्तो सोसाइटीहरूमा, यस्ता बालबालिका केन्द्रहरूमा पनि राजनीतिले कसरी प्रभाव पार्दो रहेछ भन्ने कुरा, त्यहाँको त्यो खेल खेलाउँदाखेरि त्यो जुन एम्पायर छ त्यसले गरेको व्यवहार त्यो ओमरले बडा त्यो इनोसेन्ट बच्चा छ त्यसले अभिव्यक्त गर्छ। यो पक्षपाती छ, यो मेयरको बच्चालाई चाहिँ प्रिफर गर्छ मलाई परास्त गर्नको निम्ति, उसको हातमा बल पुगेपछि मात्रै यसले यो सङ्गीत बन्द गरिदियो भनेर उसलाई भित्र त्यो जुन जलन हुन्छ त्यसले त्यहाँ एउटा कन्फ्लिक्ट सिर्जना गर्छ उपन्यासभित्र। नत्र धेरै कन्फ्लिक्टिङ सिचुएसन छैन उपन्यासमा। त्यो कन्फ्लिक्टले गर्दा गर्दै अनि उहाँ चाहिँ न्याय प्रणालीभित्र प्रवेश गर्नुहुन्छ। वास्तवमा त्यहाँ एउटा त्यो खाना ल्याउने सेवा गर्ने जुन सेविका हुन्छ त्यसको त्यहाँ हत्याको अवस्थामा चाहिँ को हो त अपराधी भनेर अनुसन्धान गर्दै जाँदाखेरि अब त्यो प्रमाणको आधारमा भन्ने हो भने एउटा अपराधी छ, तर साँच्चै भन्ने हो भने त्यसमा अनुसन्धान गरेर भित्र खोतल्ने हो भने अपराधी चाहिँ अर्कै छ। त यो दुईटा परिस्थितिको बिचको द्वन्द्व उपन्यासले प्रस्तुत गरेको छ। र त्यहाँ चाहिँ हाम्रो न्याय प्रणाली जुन छ त्यो न्याय प्रणालीले यस्तो सिचुएसनमा चाहिँ न्याय राम्रोसँग सम्पादन गर्न सकिरहेको छैन है, यो ह्युमन इन्स्टिङ्क्टबाट पनि हेर्नुपर्छ न्यायलाई भनेर उहाँले गहिरोसँग त्यहाँ सन्देश एउटा दिन खोज्नु भएको छ। अटिजमको बच्चाहरूको व्यवहारको बारेमा जान्दै नजान्ने जजहरू पऱ्यो भने कहिलेकाहीँ चाहिँ त्यो अटिजमको बच्चालाई चाहिँ मेरो अगाडि के छ भन्ने कुरा मात्रै सम्बन्धित हुन्छ, उसले उसको लजिकले काम गरिरहेको हुँदैन। उसले त्यो हतियार जुनले हत्या गर्यो त्यो हतियार पक्रिदिन्छ, उसको त्यो त त्यहाँ त थम साइन त बस्यो, अब प्रमाणको रूपमा अदालतमा पेस गर्दा त्यही थम साइनले काम गर्ने हो नि त। उसको व्यवहारको विश्लेषण नगर्ने हो भने त्यो 8 वर्षको बिहेभियरल प्रकृति भएको बच्चाले हत्या गर्न हतियार लियो होला भनेर कसरी अनुमान गर्छ जजले? गर्नै सक्दैन। त्यतातिर प्रवेश नगर्नाले यस्तो द्वैधात्मक अवस्था चाहिँ न्याय प्रणालीमा आउँछ है भन्ने उहाँले त्यो सङ्केत गर्नुभएको छ। त्यो एकदमै मार्मिक लाग्यो मलाई। र परिवारभित्र यस्तो अटिजमको समस्या हुँदाखेरि त्यो परिवारले भोग्नुपर्ने पीडा उपन्यासले असाध्यै राम्ररी व्यक्त गरेको छ। र संसारको परिवेश जस्तो लैङ्गिकताको आधारमा अटिजमको सिचुएसन के छ त संसारभर, महिलामा बढी छ कि पुरुषमा बढी छ, यस्तो कुराहरू पनि उहाँले त्यसमा प्रस्तुत गर्नुभएको छ। यो एसियन रिजनमा के छ, अन्य विकसित देशहरूमा के छ अटिजमको भन्ने एउटा समग्र पिक्चर अटिजमको बारेमा दिएर हामीलाई चाहिँ अवेर गराउने, यो अटिजम भएका बच्चाको परिवारहरूले चाहिँ यो किताब एकदमै पढ्नुपर्ने, स्कुलहरूले पढ्नुपर्ने, यस्ता जस्तो उहाँले अघि भन्नुभयो जसले अटिजम भएका बालबालिकाहरूको निम्ति समाजसेवाको क्षेत्रमा काम गरिरहनु भएको छ, उहाँहरूको निम्ति पनि एउटा गाइडबुकको रूपमा यो काम गर्ने किताब हो। र सविताजीले मलाई त्यो किताब मैले दिनासाथ उहाँले के भन्नुभयो भने, सर यसलाई नेपालीमा अनुवाद गरिदेऊ न भन्नुभयो। यो माग चाहिँ छ, यो खालको पुस्तकहरू पढाउन सकियो भने यो अटिजम भएका परिवारहरूलाई पनि हेल्प हुनसक्छ, यसलाई चाहिँ नेपालीमा अनुवाद गरिदिनु होला है सर भनेर मलाई भन्दै हुनुहुन्थ्यो। हामी त्यो सल्लाह पनि गर्छौँ। नेपाली सन्दर्भमा यसलाई चाहिँ पढ्ने पाठकहरू बढाउन पनि त्यसले भोलि मद्दत गर्ला, त्यतातिर हामी पनि विचार गर्छौँ। र यहाँहरूले जे जति यहाँ उपस्थित हुनुहुन्छ यो पुस्तक चाहिँ पढ्नु होला। तपाईँहरूको आफ्नो घरमा समस्या छैन भने पनि तपाईँका साथीभाइ कहाँ समस्या हुनसक्छ, नातेदारहरूसँग समस्या हुनसक्छ, भोलि सम्भाव्य आउने जेनेरेसनको निम्ति पनि यो पुस्तक चाहिँ सङ्ग्रहणीय पुस्तकको रूपमा, अटिजमसँग सम्बन्धित एउटा राम्रो किताबको रूपमा प्रस्तुत हुन आएको छ। एउटा अन्तर्राष्ट्रिय परिवेशमा खास गरी मुसलमान समुदायको त्यो परिवेशलाई लिएर यति राम्रो पुस्तक लेख्नु भएको छ हाम्रो केनी दाईलाई हार्दिक धन्यवाद व्यक्त गर्छु र म संक्षिप्तमा यति कुरा भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
अब यो कार्यक्रमको विशेषता के छ भने सभापति महोदय भन्नु पर्दैन, एक सेकेन्ड त त्यसबाट पनि फाइदा भयो। त्यसकारण म लेखकलाई नै सम्बोधन गर्छु सुरुमा, त्यसपछि प्रमुख अतिथि डाक्टर भगवान कोइराला, श्रद्धेय चिरण शमशेर थापाजी, त्योभन्दा पनि श्रद्धेय आङ छिरिङजी, त्यहाँभन्दा पनि श्रद्धेय म आज तल देख्छु। सबैप्रति म सुरुमा श्रद्धा व्यक्त गर्न चाहन्छु। त्यसपछि लेखकलाई बधाई भन्न चाहन्छु, किनभने लेख्ने काम सजिलो छैन त उहाँले पनि भनिसक्नुभयो। अब म त 27वटा किताबको लेखक हुँ, थाहा छ मलाई त्यो कति गाह्रो हुन्छ भनेर। यस्तो एउटा सुन्दर कृति दिन सकेकोमा म उहाँलाई बधाई भन्न चाहन्छु। सँगसँगै यो सन्देशमूलक भएको हुनाले र त्यो सन्देशको लक्षित समूह पनि यहाँ भएको र कति वक्ताहरूले आफ्नो विचार, आफ्नो अनुभव, जीवनको दुरूहता, किनभने अटिजमको बारेमा हामी कल्पना मात्रै गर्न सक्छौँ, त्यो कति कठिन हुन्छ भन्ने कुरा भन्न सक्दैनौँ। म कार्यक्रम चलाउँछु टेलिभिजनमा, यस्तै खालको ग्रुपलाई प्राय म ल्याउने कोसिस गरिरहेको हुन्छु। एकल पुरुष होला, एकल महिला होला, अथवा कमजोर होला, दलित होला, यस्तो क्रममा म यो अटिजमको पनि सोध्छु, कहिलेकाहीँ आँखा नदेख्नेहरूको बारेमा पनि सोध्छु, त्यस्तो त्यस्तो किसिमको पात्रहरू पनि त्यहाँ ल्याउने कोसिस गरिराखेको हुन्छु। त्यो क्रममा मैले गएको हप्ता चाहिँ आँखा नदेख्ने एकजना लेडिजलाई ल्याएको थिएँ। अनि तपाईँलाई कसरी सम्बोधन गर्नुपर्ने हो मैले भने, किनभने हामी चाहिँ अब अनेक प्रकारले यस्तो कमजोर सेक्सनलाई चाहिँ डोमिनेट गरेर आएको कल्चर हो नि त हाम्रो। महिलालाई त हामीले डोमिनेट गऱ्यौँ भने अनेक हिसाबले कमजोर भएकोलाई त हामीले कति हिसाबले डोमिनेट गऱ्यौँ त्यो मापनै गर्न सकिँदैन। त्यस्तो खालको समाजमा हामीहरू छौँ। अब अरू कैयौँ विभेदहरूको कुरा त अब बिस्तारै बाहिर आइराखेको छ, यसले हामीलाई कहाँ पुर्याउने हो कल्पना मात्रै गर्न सकिन्छ, भन्न सकिँदैन। त्यसपछि अब अन्धता भएको भन्ने, दृष्टिविहीन भन्ने, बाहिर फेर हिँड्दाखेरि चाहिँ डिफ्रेन्टली एबल भनेर मेट्रोमा टाँसेको देखिन्थ्यो होइन डाक्टर साहब, सिट फर डिफ्रेन्टली एबल भन्ने हुन्थ्यो। त्यही होला भन्ने लागेर म डिफ्रेन्टली एबल भनौँ भने मैले उहाँलाई, किन भन्नुहुन्छ डिफ्रेन्टली एबल मलाई, म एबल छु। उहाँ त्यो भन्नुहुन्छ, दुइटै आँखा देख्नुहुन्न, म एबल छु, कसरी म डिफ्रेन्टली एबल हुँ, म उत्तिकै एबल हुँ भन्नुहुन्छ। अनि तपाईँलाई भन्नु के त, मैले यहाँ त केही भन्नु पर्यो, मेरो बाध्यता केही त भन्नु पर्यो, के देख्ने? अब आँखा नदेख्ने म त्यो भन्नै सक्दिनँ, अब त्योभन्दा खराब पनि छ त्यो पनि भन्नु, त्यो त यहाँ प्रोनाउन्स पनि गर्न सक्दिनँ, के चाहिँ भन्ने त मैले भन्दा अल्प दृष्टि भएको भन्नुहोस् न भन्नुभयो उहाँले। फेरि त्यहाँ अरू कुराहरू पनि भए, छोटो गर्नु परेको हुनाले त्यो सबै कुरा त मैले भन्न सकिनँ, तर उहाँलाई म्यानेज गर्नु मलाई धेरै नै गाह्रो भयो। यति सेन्सिटिभ कि त्यो कसरी मैले त्यो एक घन्टाको अन्तर्वार्ता कसरी सम्पादन गर्ने होला भन्नेमा नै मलाई चुनौती भयो। उहाँले आफ्नो विचार राख्नुभयो, राख्दाखेरि के सिद्ध गर्नुभयो भने वास्तवमा उहाँ डिफ्रेन्टली एबल हुनुहुन्न थियो, उत्तिकै एबल हुनुहुन्थ्यो। हिँड्दा पनि त्यो लट्ठीसट्ठी यस्तो पनि म सरसर हिँड्छु भन्नुहुन्छ, आँखा दुइटै देख्नुहुन्न। त्यस्तोलाई कसरी डिफ्रेन्टली एबल भन्ने भन्ने कुरा त्यो उहाँले जसरी चाहिँ त्यहाँ व्याख्या गर्नुभयो त्यो हो जस्तो पनि लाग्यो। योसँग यो अटिजमसँग सम्बन्धित एउटा यो मण्डिका टारतिरको एउटा घटना मलाई आयो। त्यो अनुसार चाहिँ के थियो भने एउटा प्रतिष्ठित परिवारको नजिक यो अटिजम केन्द्र थियो। उनीहरूको भनाइ चाहिँ के थियो भने हामीलाई धेरै नै डिस्टर्ब भयो। उहाँले मसँग भेट्न चाहनुभयो यसलाई नै लिएर, कस्तो डिस्टर्ब हुन्छ त भनेर मैले सोधेँ। उहाँले के भन्नुभयो भने अझ एकदम सन्नाटा छ, मध्याह्न अथवा अपराह्न चारैतिर शान्ति छ, एकैचोटि एउटा कोलाहलको आवाज मच्चिन्छ, त्यो आवाजले हामीलाई धेरै नै अप्ठ्यारो पार्छ, हाम्रो समस्या यही नै भयो, यसलाई कसरी समाधान गर्ने त भन्नुभयो। अब उहाँले जसरी समाधान चाहनु भएको छ त्यो समाधान हामीले दिन खोज्नुको मतलब उनीहरूलाई अझ समस्यामा पठाउनु हो। अब प्रश्न आयो, यो खालको समस्यालाई सम्बोधन गर्ने के विधि हुनसक्छ, राज्यको के तरिका हुनसक्छ? त्यसमा एउटा सुकुम्बासीको कुरा त भर्खर हामीले देख्यौँ, यो एउटा क्रोनिक समस्या जस्तो हामी देखिरहेका थियौँ, तर उपयुक्त तरिकाले सम्बोधन गर्न खोजियो भने सम्भव त हुँदो रहेछ नि, त्यो देखियो। असम्भव नै त होइन रहेछ, सम्भव रहेछ, त्यो देखियो। यो कस्तो खालको समस्या हो त? 15 वर्ष अगाडि म अस्ट्रेलिया पुगेको थिएँ एउटा कार्यक्रमलाई लिएर। अघि यहाँ सविता उप्रेतीको कुरा आयो। त्यो कार्यक्रममा हामीहरू दुईजना बोलाइएका थियौँ, एउटा म थिएँ, एउटा उहाँ हुनुहुन्थ्यो। त्यहाँ एनआरएनएले गरेको थियो सिडनीमा। पहिलोचोटि यो समस्याको बारेमा मैले अलिकति अलिकति सुनेको। त्यसपछि यो के खालको समस्या, आज पनि साथीहरूले यसलाई ठ्याक्कै यो समस्या यस्तो भन्नुहोला भन्ने कुरामा साह्रै तिखो कान लाएर म पर्खेर बसिरहेको थिएँ। यत्रो किताबको बारेमा बखान भयो, यत्रो किताब लेखियो पनि, यसको सार के थियो भने यो किताब नेपालीमा लेखिनुपर्छ। आजको सार यति मात्रै हो, अरू सबै कुरा मात्रै हो। यसको सार भनेको यो नेपालीमा लेखिनुपर्छ। त्यो भयो भने थप कुराहरू हामी बुझ्छौँ, बुझिएको कुरा हामीले समाजलाई सम्प्रेषण गर्न सक्यौँ भने बल्ल यो किताबको सार्थकता हुन्छ। यसको मैले बुझेको सार चाहिँ यो हो। विषयगत हिसाबले डाक्टर भगवानले पछि भन्नुहोला, केही न केही पक्कै हामीहरू बुझ्छौँ होला। आङ छिरिङजीले जे भन्नुभयो त्यसले चाहिँ अलिकति ल्यायो सन्देश। के हो त कुरा यो? यसको जिस्ट न्युरोलोजिकल्ली अलिकति लो इपबाट सोच्ने लेभलको जो मान्छे हुन्छ त्यही हो अटिजम भनेको। अब म त आफै यति कमजोर विद्यार्थी कि मभन्दा कमजोर त अर्को छ भन्ने नै लाग्दैन मलाई। त्यति कमजोर विद्यार्थीले सार्प विद्यार्थी फेरि उहाँ, यति कुरा चाहिँ मैले बुझ्न खोजेँ। यो तरिकाले विषयहरू हामी भए ठाउँमा आयो भने बल्ल हामी त्यसलाई चाहिँ तल लान सक्छौँ भने जस्तो चाहिँ मलाई लागिराखेको हुन्छ। अब अन्त्यमा म आउँछु, किनभने लामो बोल्नको लागि आज अनुमति छैन। छोटो बोल्नको लागि भनेको भनै छ, फेरि लामो बोल्नको लागि बदनाम छ सुरेन्द्र केसी पनि, भनिसकेपछि त बोल्नै भएन लामो। मैले सिद्ध गर्नु पर्यो कि म छोटो पनि बोल्न सक्छु र सार कुरा पनि बोल्न सक्छु, त्यो पनि सिद्ध गर्नुपर्ने भएको हुनाले पाण्डेजी 3-4 वर्षदेखि हामीहरू सत्सङ्गमा छौँ। अब उहाँ नभएको भए त यो मञ्चमा त तपाईँहरूले मलाई देख्नु नै हुन्न थियो, सकिएको परिपाटी यस्तो छ हाम्रो देशको। चिरञ्जीव पनि त्यही कारणले मञ्चमा हुनुहुन्छ, भगवान्जीको चाहिँ यता कता नाम देखिन्छ। अब आङ छिरिङजी त आङ छिरिङ नै भइहाल्नुभयो, उहाँको कुरा अर्कै भयो, किनभने व्यावसायिक क्षेत्रमा उहाँ हुनुहुन्छ, व्यावसायिक त सबैको साझा हो नि त, व्यवसाय बिना त केही पनि हुँदैन। त्यसकारण यो परिपाटीका बिचमा टाक्सिएका हामीहरूलाई यो मञ्चमा र यो भेलामा ल्याउने काम जो पाण्डेजीले गर्नुभएको छ, सबैभन्दा धन्य म यसलाई भन्न चाहन्छु। किनभने पार्टिसन छँदैछ समाज, लैङ्गिकता भयो, जातीयता भयो, क्षेत्रीयता भयो, त्यहाँभित्र पनि गुट हुन्छ, फेरि उपगुट हुन्छ। कसरी मिलाउने ल भन्नु त? त्यतिलाई छिचोलेर यस्तो प्रतिष्ठित सभामा आइपुग्नु, त्यसमा पनि मञ्चमै अवसर पाउनु भन्ने कुरा त लगभग असम्भव छ हाम्रो देशमा। यसलाई केनीजीले सम्भव गराइदिनु भएको छ, किनभने यहाँ त्यस्तो डिस्क्रिमिनेसन छैन। यहाँ विभिन्न हामीहरू छौँ, यहीँ त छौँ मान्छेहरू, हामी लैङ्गिक कुरा गर्ने भने यहीँ छौँ, जाति कुरा गर्ने भने यहीँ छौँ, धार्मिक कुरा गर्ने भने यहीँ छौँ, सम्भ्रान्त पनि यहीँ छौँ त, फेरि हामीहरू अङ्ग्रेजी मात्रै बोल्ने यहीँ छौँ त, हामीहरू सबै अटाएका छौँ त, अनि हुँदो रहेछ नि त। यो चिज चाहिँ पाण्डेजीले हाम्रो समाजलाई दिन खोज्नु भएको एउटा राम्रो विशेषता हो भन्ने मलाई लागेको छ। पाण्डेजी, तपाईँको क्रियाशीलताबाट हामीहरू प्रभावित छौँ। 80 वर्षले केही फरक पार्दैन, 90 वर्षमा मान्छेहरू बिहा गरिरहेको हुन्छन्, 80 वर्ष त के को उमेर हो र 80 वर्ष त। छोराको कुरा पनि त्यति टाढा छैन, छोरी पाए पनि हुन्छ। यति हाँसो भए पनि मैले दिन सकेँ, यति दुखी मान्छेले यति हाँसो दिन सक्नु भनेको आफैमा प्राप्ति हो। धन्यवाद भनेर म विश्राम लिन्छु। नमस्ते।
देवरामजी, डायसमा बस्नुभएका मेरा सिनियर र आदरणीय व्यक्तित्वहरू, लेखक केनी पाण्डेज्यू लगायत सधैँ लामो समयदेखि परिचय भएका, धेरै समय भेट्न नपाएका धेरै व्यक्तित्वहरू यहाँ तल अडियन्समा हुनुहुन्छ, सबैलाई नमस्कार। म अब नेपालीमा भन्न अलि अप्ठ्यारो लाग्यो। I'm honored and humbled to be here in this capacity. प्रसङ्ग किन मलाई यो कार्यक्रममा, साहित्यिक कार्यक्रममा, पुस्तक विमोचनमा यो रोल दिनुभएको होला भन्ने त लागेको थियो, तर अहिले वक्ता साथीहरूले भनिहाल्नुभयो, मेडिकल टपिक, रेलेभेन्ट टपिक र चाइल्डहुडलाई छुने भएको र अहिले हामीले लिएको इनिसिएटिभ एउटा यसैको आसपासमा पनि भएको हुनाले भनेर जीवरामजीले व्याख्या गरेपछि मलाई अलि राहत पनि भयो। मलाई तपाईँ चाहिँ स्टेजमा नआउने, हामीलाई 1.5 घन्टादेखि स्टेजमा राख्ने, मतलब अनि इन ए पोजिटिभ नोट मलाई पनि अक्वर्ड लाग्छ त्यो ठाउँमा बसिराख्न चाहिँ। I wanna work on the field and the ground rather than to be distinctly visible lot of times. मेरो पऱ्यो भने गर्ने त्यो पनि। पुस्तकको बारेमा धेरै चर्चा भइसकेको छ खासमा चाहिँ, तर म दुई तिनवटा कुरा मेरो पर्सपेक्टिभबाट म राख्न चाहन्छु। यो टपिक आफैमा अत्यन्त महत्त्वपूर्ण किन हो भने वैज्ञानिक हिसाबले नै नेपाल लगायत संसारभरि मेन्टल हेल्थ र न्युरो डेभलपमेन्टल इस्युजहरू चाहिँ असाध्यै हाई धेरै छ। नेपालको आँकडा हेऱ्यो भने करिब 25-20% भन्दा बढी जनसङ्ख्यामा यो स्पेक्ट्रम सबैले केही न केही रूपमा जनमानसलाई आक्रान्त पारेको छ भन्ने आकलन छ। नेसनल डेटा हामीकोमा स्पष्ट छैन। अमेरिकामा त 23-25% पपुलेसन भनिन्छ। सो यो आफैमा एउटा एपिडेमिक टाइपको प्रब्लम हो र अहिले पछिल्लो समयमा यो चर्चा धेरै पनि आउन थालेको छ, विशेष गरी यो अटिजम स्पेक्ट्रम डिसअर्डर्स भनेर। यो एकदम कम्प्लेक्स टपिक आफैमा पनि हो, किनभने यो यति वाइड स्पेक्ट्रममा चल्छ कि कहिले थाहै पनि हुँदैन, कहिले एकदम एक्सट्रिमली डिफिकल्ट टु ह्यान्डल। यो अहिले मूल पात्र पुस्तकमा चर्चित पात्रको भन्दा पनि धेरै अल्पविकसित इन्टेलेक्चुअल एबिलिटी हुनेहरू पनि हुन्छन्। त्यसैले यो एकदम वाइड स्पेक्ट्रम आफैमा पनि हो। त्यसैले यो अनि आज बिहान मात्रै म अर्को एकजना साथी जसले अपाङ्गतामा काम गर्नुहुन्छ नेपालमा, म पनि थिएँ केही समय, कोशी प्रदेशभरिको काम गर्नुहुन्छ, त्यहाँको स्टडीले चाहिँ 30 to 35% of young adults बच्चाहरूमा चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डर भेटियो भनेर आज मौखिक कम्युनिकेसन मैले सुन्न पाएँ। द्याट्स असाध्यै अलार्मिङ नम्बर हो त्यो। त्यो पब्लिकेसनहरू आउँदै गर्ला, तर जे भए तापनि यो value of this book lies in raising this topic. यो यति धेरै महत्त्वपूर्ण छ, यसलाई हामीले एज ए सोसाइटी एड्रेस गर्न सिक्नुपर्नेछ। र आज मलाई खुसी चाहिँ यसमा पनि लागेको छ कि तपाईँले मबाट व्याख्या सुन्ने अपेक्षा गर्नुभएको होला। आज मैले व्याख्या गर्ने भन्दा धेरै सिक्ने मौका पाएको छु, धेरै पर्सपेक्टिभबाट, यो केयर प्रोभाइडरको पर्सपेक्टिभबाट, लेखकको लिटरेटरको पर्सपेक्टिभबाट। त्यसैले I think it's a very important event. दोस्रो कुरा चाहिँ यही कारणले नै पनि भनौँ, बाई the way जोडिहालौँ, हाम्रो नयाँ अभियान हामीहरू बाल स्वास्थ्यमा लागेको चाहिँ त्यो प्यासनले नै हो। त्यो सफरिङ देख्दा देख्दाखेरि अबको हामीसँग धेरै समय पनि छैन बाई the way है। यो बिग पिक्चरमा हेऱ्यो भनेदेखि चाहिँ none of us have lot of time. त्यो विचार गरिन्न, त्यो बिर्सिँदाखेरि चाहिँ काम कारवाही अलि अलि लफङ्गा तालले गरिँदो रहेछ होइन। अलिअलि याद गऱ्यो भने चाहिँ अलिकति टाइमलाई सदुपयोग गऱ्यौँ भन्नेमा ध्यान दिन थालिन्छ होला। अनि I remind myself बेला बखतमा हामीसँग खासै धेरै टाइम छैन। म आफै पनि 10-15 वर्ष एक्टिभ हुने होला, त्यसपछि स्लो होला। सो केही चिज गरेर जानु छ भनेदेखि चाहिँ टाइम is now भन्ने लागेर चाहिँ त्यो इनिसिएटिभ लिएकोमा चारवटा major pillar of child health इन्स्टिट्युसनमा चाहिँ हामीले एउटा pillar of mental health including neuro development disorders भनेर त्यसलाई डेभलप गर्ने कोसिस गरेका छौँ। किनभने अहिले त अलिकति सुरु भयो हाम्रो अर्को इन्स्टिट्युटमा कान्तिमा, तर नेपालभरि यसको क्षमता वृद्धि विकास भएको छैन। अरू अरू विषय पनि छन् बाल स्वास्थ्यका कुराहरू, त्यसले यसलाई हामीले रियलाइज गरेरै हामी त्यसलाई पनि एउटा अङ्गीकार गरेको विषय हो। र thank you for raising this topic, यो एकदम इम्पोर्टेन्ट विषय हो। दोस्रो विषय महत्त्वपूर्ण त जनस्वास्थ्यकै हिसाबले नै छ। जनस्वास्थ्य मात्रै होइन, यो त शिक्षाको विषय हो, समाजको समग्र एउटा नैतिकता र एउटा चाहिँ दायित्वको विषय पनि यो हुन आउँछ। है प्रसङ्गवश झल्केको थियो, मैले चाइल्ड हेल्थको विषयलाई लिएर चाहिँ नेल्सन मण्डेलाको कोट पहिला पब्लिकली एकचोटि बोलेको थिएँ। I think त्योभन्दा अगाडि गएर चाहिँ जसरी समाजले अलग क्षमता भएका मानिसहरूलाई, कमजोर मानिसहरूलाई हेर्छ, त्यसले नै समाजको आत्मालाई चरितार्थ गर्छ। जब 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 हामी यो स्पेक्ट्रमलाई र यो सेक्टरका चाहिँ कमजोर क्षमता भएका या भिन्न क्षमता भएका जनता दाजुभाइ दिदीबहिनीहरूलाई हामीले भिन्न तरिकाले सपोर्टिभ भएर स्पेस क्रिएट गरिदिन्छौँ। हाम्रो भएको स्पेसमा तिनलाई फिट हुन बाध्य गर्ने होइन, उनीहरूको निड अनुसारको फिट हामीहरूले सिस्टम जब बनाउँछौँ तब बल्ल यो समाज सभ्य भन्न लायक हुन्छ। दोस्रो महत्त्व चाहिँ यो प्रेजेन्टेसन हो। यो किताबको प्रस्तुति नै फरक भयो, टपिक महत्त्वपूर्ण, यसको value of this book lies in its presentation. सही कुरा हो, यो इङ्ग्लिसले गर्दा ठुलो अडियन्समा नेपालभित्र जाँदैन, तर जसले पढ्छ र पढ्न सक्छ र बुझ्नुहुन्छ उहाँहरूको त्यो स्ट्रिङ्स तान्ने क्षमता चाहिँ धेरै छ। त्यसैले यसको रिपेल इफेक्ट चाहिँ हुनेवाला छ। त्यस कारणले हुनेवाला छ कि सबैले नपढे पनि पढ्नेहरूले आफ्नो आफ्नो क्षमताको डोरी तान्दा चाहिँ यसको असर राम्रै समाजमा पर्न सक्छ र यसलाई हामीले रिसर्कुलेसनमा लगायौँ भनेदेखि अवेरनेस जगाउनलाई यसले अवश्य मद्दत गर्छ र यसको लागि पनि तपाईँलाई धन्यवाद। र भ्रम छ हाम्रो समाजमा, म आफै सिक्दैछु भने मैले अनेस्टली कतिपय कसरी ह्यान्डल गर्ने होला यो विषयलाई भन्ने सिक्ने कोसिस गर्दै गर्दा म त मुटुको डाक्टर, बाई the way मलाई धेरैले सोध्नुहुन्छ यो मुटुको डाक्टर किन बच्चातिर लागेको होला भनेर। त्यो अलिअलि स्वार्थीपन पनि छ त्यो प्रश्नभित्र, म फेरि हराउँछ कि एक्सेसबाट बाहिर भन्ने पिर पनि होला। म हराउँदिनँ, म सक्ने जति सबै गरौँला, यता पनि गर्छु, चाहिने तपाईँ स्वास्थ्यलाई पनि हेरौँला, त्यसको पिर नगर्नु होला, तर यो चाहिँ महत्त्वपूर्ण हो भनेर लागेको हो। तेस्रो value of this book is यसको monetary value, not a big deal, तर the gesture उहाँले दिनुभएको चाहिँ यसको टपिकको अवेरनेसको भ्याल्यु बाहेक पनि, यसले ल्याउने रिपेल इफेक्टको बाहेक पनि यसबाट आउने आर्जन हुने जति छ रिसोर्स म यही कजको लागि डोनेट गर्छु भन्नुभएको छ। यो आफैमा धेरै पैसा चाहिँ हुँदैन होला, तर यसको इन्डिकेसन, यसको साङ्केतिक अर्थ चाहिँ ठुलो हुन्छ। मैले पनि एकचोटि त्यही कोसिस गरेँ, त्यही संस्थाको क्रममा राम्रै भयो। अनि तर त्यसको भ्यालु कस्तो हो भने त्यही कारणले मैले लेखेँ, किनभने अब केही त कन्ट्रिब्युट आफूले पनि गर्नु पऱ्यो, खल्तीमा पैसा त छैन आफूसँग। तर त्यसको धेरै बहुआयामिक बेनिफिट आउँदो रहेछ। किताब भन्ने चिज अब लेखेपछि मात्र मलाई रियलाइजेसन भयो। मैले थुप्रै medical professor for long time, 14-15 वर्ष मैले डिपार्टमेन्ट नै हेड गरेँ युनिभर्सिटीमा, तर किताब लेखेपछि मात्रै थाहा भयो कि it will last forever, यसको असर लामो समयसम्म रहन्छ। त्यसैले यो लेख्दा गर्ने दुःख चाहिँ it will be paid back, र यसको चाहिँ नि मोनिटरी भ्यालुको पनि त्यस्तै रिपेल इफेक्ट चाहिँ आउँछ होला भन्ने मलाई लाग्छ। सो यिनै इम्प्रेसनका साथ चाहिँ I'm really humble and honored. मैले सुरुमै भने अब यो सोसाइटीको दायित्व हो, यो सोसाइटी एज ए होलले लिने दायित्व हो यो चाहिँ। र यो काम फेरि म बाई the way प्रसङ्ग मिलेको र आज बिहानै पनि यो छलफलमा बसेको हुनाले मेरो दिमागमा एउटा काइन्ड अफ सोल्युसन सजेसन जस्तो बनेको हुनाले I share that. That is यो हाम्रो जसरी हामीले स्कुलहरू भनौँ, यसमा फेरि सबैले उपचार गर्ने भनेर अस्पताल, अटिजम अस्पताल भन्ने कता कता सुन्छु, तपाईँ बुझ्नु भएको छ, जसले काम गर्नुभएको छ, that's not how it is solved. यसको स्पेक्ट्रमै फरक छ। यो more of an education, societal, personal need, यो बहुआयामिक पर्सनालिटी बनाउने खाले कुराबाट आउँछ। And there is a medical component to this, अनि जहाँ हामीहरू काम लाग्ने हो त्यो गरौँला। त्यो that's a easy part of the story. Bigger part of the story चाहिँ सोसाइटी नै कसरी यो सेक्टरको different intellectual abilities, learning abilities भएकाहरूलाई कसरी अरू सरह ग्रो गर्ने मौका दिने भन्ने कुरा हो। यसलाई धेरै समय लाग्छ। Growth, economical, educational, sense of civic सेन्सदेखि लिएर सबै बनेपछि आउन सक्छ जस्तो लाग्छ मलाई। तर I think individual ग्रुप्सको क्षमताभन्दा यो बाहिर जाने विषय हो। यसमा nation as a whole, society as a whole and the गभर्मेन्टको लिडरसिपमा यस्ता इन्स्टिट्युसन्सहरू बन्नुपर्छ जहाँ व्यक्तिले पैसा हालेर चलाएर, अहिले सुन्नुभयो नि कति गाह्रो छ एउटा मान्छेले सम्हाल्न चाहिँ यो how can you know, अनि पिपल क्यानट पे, त्यत्रो सुविधा पे गरेर बाई गरेर चाहिँ कसरी हुन्छ? यो 20% पपुलेसनलाई छोएको छ, सबै अटिजम होइन, let's say 5% of the population need some sort of care. हेर्नुहोस् त कति हो त्यो भनेको, लाखौँ हो त्यो। त्यसैले यसमा चाहिँ नेसनल लेभलको स्ट्रेटेजिक मुभ्स र इन्भेस्टमेन्टहरू चाहिँ आउनुपर्ने हुन्छ र त्यो बिस्तारै आउला पनि। हाम्रा बेसिक निड्स नै पुरा नभएको बेलामा यी कुराहरूले ठाउँ नपाएका हुन्। होपफुल्ली हाम्रो ग्रो पनि हुँदै जाला इकोनोमी, अनि त्यति बेला यसले स्थान पनि पाउला र यो एक्टिभिटीले त्यो प्रोसेसलाई चाहिँ एक्सपिडाइट गर्न डेफिनेटली मद्दत गर्छ। अवेरनेस जगाउने, सेन्स अफ रेस्पोन्सिबिलिटी ल्याउनलाई पनि मद्दत गर्छ। I am truly grateful to you कि I been able to be part of this whole process. यो इभेन्ट मात्रै नभनिकन it's a big प्रोसेसको एउटा कम्पोनेन्ट भयो। Thank you for coming. तपाईँहरू सबैलाई आइदिनु भएकोमा म लेखकको तर्फबाट फेरि धन्यवाद दिन चाहन्छु।
के छ भने नेपालको आइकन जस्तो मान्छेले मेरो किताबको आज रिलिज गरिदिनु भयो। उहाँलाई भगवान् भन्ने कसले नाम दिएर मलाई थाहा छैन है, तर यति लक्षणहरू छ उहाँ भगवान् हुने कि बयान गर्न साध्य छैन। म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। म जब उताबाट मेरो बाइपास गरेर फर्केँ अमेरिकाबाट, अनि उताको कार्डियोलोजीलाई त हेर्नु है, त्यो एउटा कार्डियोलोजीलाई बेलाबाट देखाइराख्नु भन्यो। अब यसो हेर्नु कहाँ जाने कार्डियोलोजी कहाँ, मलाई केही थाहा छैन अत्तो पत्तो। अनि ह्याम हस्पिटल भन्नेमा गएँ। कस्तो इफिसियन्सी भन्ने देखेँ भने ह्याम्स हस्पिटलमा त्यहाँ पाइला राखेदेखि they have develop such a system कि मैले संसार घुमेँ, युरोप धेरैचोटि घुमेँ, अमेरिका गएँ, साउथ अमेरिका गएँ, फार इस्ट, अस्ट्रेलिया कति गएँ कति गएँ है। यति त्यो गएको बेलामा बिरामी पनि परेको बेलामा हस्पिटलाइज पनि भएको छु म। त्यो सबै हेरेर यहाँको ह्याम्सको जुन इफिसियन्सी देखियो, मैले अनि उहाँलाई भने क्या हो यस्तो इफिसियन्सी मैले कहीँ पनि देखिनँ। एक घन्टामा मेरो इसिजी, इकेजी के के गर्नुपर्ने सबै भयो। उहाँको टेबलमा रिपोर्ट आयो। मैले भने यस्तो यो त मलाई छक्क लाग्यो। मलाई यति गर्ने हो भने अमेरिकामा कमसेकम एक महिना टाइम लाग्छ, यो सबै कुरा एक घन्टामा कसरी आयो? र मैले उहाँलाई क्वेसन गरेँ, नेपालमा किन प्रोग्रेस भएको छैन भन्नुहुन्छ तपाईँहरू? यतिभन्दा बढी कहाँ छ? युरोपमा देखाउनुहोस्, अस्ट्रेलियामा देखाउनुहोस्, जापानमा देखाउनुहोस्, अमेरिका देखाउनुहोस्, यहाँ देखाउनुहोस्, यहाँ हस्पिटलमा हेर्न आउनुहोस् कस्तो इफिसियन्सी छ। अनि भनेपछि अब यहाँ यस्तै छ, यहाँ त अलिक थाहा छैन, सबैले बुझ्दैछन् भन्ने कुरा आयो। र 5 मिनट मैले कुरा मात्रै गरेको थिएँ, उहाँले अब मलाई चिन्नु पनि छैन, केही पनि छैन है। ल यो पाण्डेजी मेरो मोबाइल नम्बर तपाईँ लिनुहोस्, केही पऱ्यो भने मलाई फोन गर्नुहोस्। अब 5 मिनटमा उहाँले मलाई कसलाई चिन्नुभयो, म मिसयुटिलाइज गर्दिनँ भनेर। अहिलेसम्म गरे पनि छैन, मेरो मुटु दुख्यो यो गरेर कहिले पनि गरेन। हिजो मैले खालि त्यो फोन नम्बर युटिलाइज गरेँ, ल है डाक्टर साहब भोलि छ हाम्रो प्रोग्राम। र यो भगवान्को लक्षण नभए के हो त भन्नुहोस् त। ल उहाँको अवतार के गर्ने है भनेर थाहा छैन। अब यो लेखकलाई कस्तो हुँदो रहेछ भने यहाँ धेरै लेखक म देख्छु है, लेखकहरूलाई चाहिने यो किताब विमोचन गर्ने भने कस्तो एउटा छोरा पाउने जस्तो हुँदो रहेछ। अब म झन्डै 80 वर्षको उमेर हुन लाग्यो, कहाँबाट छोरा पाउने भन्नुहोस् त। म तपाईँहरूलाई एउटा सानो कुरा एउटा ल्याउन चाहन्छु। किताबको बारेमा म केही बोल्दै बोल्दैन, धेरै बोलिसकेको छ यहाँ। विजय मल्ल भन्ने चिन्नु भएको छ तपाईँले? विजय मल्लजीको 9वटा छोरीहरू थिए, थाहा छ कि थाहा छैन तपाईँहरूलाई? के हो भने जब 7वटाबाट 8वटा पार्ने बेलामा उहाँ र म चिया खाएर बसिरहेको थिएँ उहाँको कोठामा, विजय विक्रम मल्ल होइन। अनि उहाँको मदरले आएर ल बाबु तेरो बच्चा भयो है भने, अनि अब आफूले ए बुझ्यो ल मामा, मैले बुझेँ छोडेँ। अब सोध्नुहोस् न छोरा आयो कि छोरा, भने उसले उहाँले के भन्नु भने ए छोरा भइदिएको त उफ्रिएर आएर भन्नुहुन्थ्यो नि मलाई त्यहाँ 7वटाको छोरा भइसकेको थियो पहिले होइन। र अब मैले त अब कति जानुहुन्छ तपाईँ भने म 9 दुर्गा आउँछ, 9 दुर्गा गएर मात्रै अनि म स्टप गर्छु है। दसौँ छोरालाई उहाँलाई पाएको भएको बेलामा जो अनुभव हुन्छ मलाई आज त्यही अनुभव भइरहेछ, छोरा पाएको हो कि जस्तो। यो सबै कुरा के छ भने अब मेरो चाहिँ ट्राभलको कुरा गरौँ है, तपाईँलाई एउटा अलिकति सेक्सी कुरा गर्छु म है। अब तपाईँहरू लाज नमान्नुहोस्, अब म त धेरै ठाउँमा घुमिसकेको मान्छे हो कि यो तपाईँ युरोपको गल्ली गल्ली, यो फ्रान्सको, स्पेनको जहाँ जान्छु जेमा म के गर्छु भने त्यो ठुल्ठुलो ठाउँमा गएर हेर्दिनँ, त्यहाँ गल्ली कोल्टा तोल्टा गाउँ साउँ गएर हेर्छु। अनि यस्तै एकैचोटि फ्रान्समा साँचेलिजेमा पहिलोचोटि फ्रान्स गएको बेलामा घुमिरहेका थिएँ। अनि एकदमै राम्रो फ्रेन्च केटी आएर गाडी रोक्यो मलाई, मर्सिडिज गाडी राखिरहेको छ है। ए, do you want to go with me भन्यो। अब मैले त अब ड्रिङ्क गर्न जाने होला, ठिकै छ, let's go, where you want to go, I take to my place भन्यो। गएँ होइन। अनि गएपछि चाहिँ नि उसले बेड देखाइ, this is my bed पहिले। अनि त्यसपछि आएर ए त्यसले बेड त देखाइस्, you talking about money? Yeah, it's not much, it's 300 francs. मैले भने ल नमस्कार, मलाई जहाँबाट ल्याइदिए त्यही छोडिदिएँ, I don't want to pay 300 francs to you. यस्तो घटनाहरू धेरै नै भइरहेको छ। एकचोटि तपाईँको म चाहिँ नि डेनमार्कमा गएको थिएँ। यो युरोपमा घुम्दा घुम्दै घुम्दै प्यारिस, जर्मनी कति घुम्ने भनेर अनि ट्रेनबाट तपाईँको गएको बेलामा डेनमार्कमा पुगेको बेलामा कोपेनहेगनमा रेलवे स्टेसनमा म गइरहेको थिएँ। अनि पछाडि एकजना केटी चाहिँ नि, you have a black hair, you have a black hair, so what, everybody from Asia has a black hair. उनलाई त्यो क्रेज भएछ। मलाई त्यसले के गर्यो भने, अनि मैले होटलमा जाने कहाँ जाने कुरा आएको, पछि पछि आयो उसले, होटलमा किन जाने, म कहाँ जाउँ, मेरो एपार्टमेन्ट छ, सबै छ, यो छ भनेर लिएर गयो उसले। म शुक्रबार उसको एपार्टमेन्ट गएको, ऊ बाहिर जान्छ, मलाई थुनेर 3 दिनसम्म राखिदिएँ, किडन्याप है। अनि आइतबार ल्याएर फेरि ट्रेन स्टेसन ल्याएर छोडेँ, do have a nice time भनेर, don't talk about it. यी सबै घटनाहरू हुन्छ। म किताबको बारेमा अहिले केही पनि भन्न चाहन्न, किनभने एउटा मैले प्रोग्राम राखेको छ यो बालुवाटारमा तपाईँको मण्डालामा यो 17 गते, वैशाख 17 गते अप्रिल 30मा वा 1 बजेदेखि 4 बजीसम्म त्यहाँ किताबको तपाईँको यो साइनिङ पनि गरिदिन्छु। र जो जसलाई किताबहरूको बारेमा के के सोध्नु छ त्यहाँ आएर भेट्नुहोस् 1 बजेदेखि 4 बजीसम्म बालुवाटार मण्डाला बुकमा। र यति भनेर म तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु। Thank you so much.
पनि छोटो गर्नुहुन्छ, म उहाँलाई नै अनुसरण गर्दैछु। अब के अरे केनी पाण्डेज्यूले लेख्नुभएको किताबहरूमा चाहिँ मैले धेरै जसो के देख्छु भनेदेखि फ्यान्टास्टिक किताबहरू हुन्छ, तर नर्मली हामीहरू त्यस्तो किताब पढ्नु पनि पाउँदैनौँ, फेरि विशेष रुचि पनि हुँदैन। तर उहाँको किताबहरू चाहिँ नि एकपल्ट सुरु गरेपछि त्यो पुट डाउन गरेर धेरै गाह्रो हुन्छ। त्यस भएर के सुरु नै गर्नुहुन्न, सुरु गरेपछि अन्तसम्म पढिन्छ। र अहिले यो किताब मसँग भएको त कन्भिक्ट भन्ने हो। कन्भिक्टको चाहिँ नि अब एक त यो कुर्दिस्तानको मा के अरे मेन इभेन्ट्सहरू चाहिँ नि सबै कुर्दिस्तानमै छ। त्यहाँ पनि डिफ्रेन्ट कम्युनिटिजहरू नेपालीहरूको धेरै कम रिलेसनसिप हुन्छ। तर उहाँले लेखेकोमा चाहिँ नि मैले धेरै म अब 83 पुगेर 84 लागेँ, मेरो अनुभवमा मैले धेरै बिर्सिसकेँ कुराहरू पनि it has come back. जस्तो कि मलाई के अरे स्वर्गीय पाकिस्तानको प्रधानमन्त्री बेनजिर भुट्टोले के भन्नुभएको थियो भनेदेखि उहाँको मुवा चाहिँ नि नुसरात भुट्टो चाहिँ नि इरानियन कुर्दिस्तानको रे। हामीहरू त जुल्फिकार अली भुट्टो परिवार त पुरा र ठेट पाकिस्तानी भन्ने ठान्छौँ। त्यो मलाई बेनजिर भुट्टोले भन्नुभएको कुरा म सम्झिन्छु। अब अर्को चाहिँ नि उहाँको चाहिँ नि त्यो साइकोलोजिकली यो म पनि यो अटिजम बुझ्दिनँ र नबुझेको कुरा चाहिँ नि म मेरो ज्ञान छ पनि भन्दिनँ। र यो जेनरली मेन्टल समस्याहरू भएको चाहिँ नि मान्छेहरू मैले भेटेको छु, तर म भित्री रूपबाट चाहिँ नि बुझेको भन्न सक्दिनँ। एनिवे, तर यो अटिजमको बारेमा चाहिँ नि मेरो अनौठो अनुभवहरू छ। अब एकपल्ट म विद्यार्थी हुँदाखेरि केम्ब्रिज विश्वविद्यालयमा हुँदाखेरि एकजना मेरो ल्यान्डलेडी चाहिँ नि को छोरा चाहिँ नि अटिस्टिक थियो, तर उहाँको छोरी चाहिँ नि त्यो अटिस्टिक बोयको चाहिँ नि दिदी चाहिँ नि यहाँ इलाममा ब्रिटिस भलन्टियर भएर आउनुभएको रहेछ। र अहिले जस्तो फातिमा र ओमरको चाहिँ नि सम्बन्ध छ, उनीहरूको त्यस्तै सम्बन्ध थियो। अब त्यस्तै अर्को चाहिँ नि मैले त्यो सम्झा अनौठा चाहिँ नि म चाहिँ नि केम्ब्रिजमा ट्रिनिटी कलेज केम्ब्रिजमा पढेको। ट्रिनिटी कलेजको अबाउट 20 इयर्स अगो म जाँदाखेरि त्यहाँ मास्टर चाहिँ नि सर एन्ड्रयू हक्सले भन्ने हुनुहुन्थ्यो, जो कि एउटा एकदम प्रतिष्ठित परिवारबाट आउनुभएको र एन्ड्रयू हक्सले आफैले चाहिँ नि नोबेल प्राइज जित्नु भएको थियो। अनि एन्ड्रयू हक्सलीलाई एक किसिमबाट त्यो टेबलमा एकदम प्रतिष्ठित एउटा हङ्गेरियन अमेरिकन साइन्टिस्टको बारेमा एकदम क्रिटिकली कुरा गर्दै थिए मानिसहरू। अनि मैले चाहिँ नि एन्ड्रयू हक्सलीलाई यो एडवर्ड टेलर त उसले चाहिँ नि अनौठा 5 डिजिट नम्बरहरू 78356 टाइम्स 98457 को चाहिँ नि he can calculate like we calculate 22 times 25 भन्दाखेरि एन्ड्रयू हक्सलीले मलाई त्यो बेला any autistic person can do that भन्यो। म त त्यो क्रिटिसाइज गरेर भने होला जस्तो लागेको थियो, तर अहिले चाहिँ नि उहाँको देख्दाखेरि जुन एन्डिङ छ त्यो चाहिँ ओमरको पनि सायद अब त्यो एन्डिङ चाहिँ नि कसरी आयो, तर त्यो ओमर नै रिस्पोन्सिबल नहोला भन्न पनि सकिन्न, त्यस्तो क्यालकुलेटिङ हुनसक्छ। Anyway, this book is worth reading, and it's worth reading even if it's not the kind of book you normally read. अब म के अरे विद्यार्थी हुँदाखेरि म त 7वटा विश्वविद्यालयमा पढेको, त्यो 3-4वटा युरोपमा, 2-3वटा अमेरिकामा। अनि त्यो विश्वविद्यालयहरूमा पढ्दाखेरि अब त्यो मेरो बानी चाहिँ नि कुनै किताब सुरु गरेपछि एन्डसम्म पढ्ने, तर एल्बर्टो मोरेभिया भन्ने यस्तै एकदम अप्ठ्यारो यो जस्तो फिल्महरू, यो के अरे फिल्म नुवार भन्ने फ्रेन्चहरूको हुन्छ, त्यस्तो चाहिँ नि तिनीहरू किताब चाहिँ म कहिले पनि अन्तसम्म सिद्धाउनै सक्दैन थिएँ। बिचमा मलाई च्यात्नु पनि मन लाग्थ्यो। म किताब च्यात्ने किसिमको मानिस छैन, तर केनी पाण्डेज्यूको चाहिँ नि बिचबिचमा it makes you angry, किन यस्तो मान्छेहरूले अब त्यो इनोसेन्ट मान्छेलाई चाहिँ नि गिल्टी तुल्याउनु खोज्ने, अब के अरे यो कुनै मान्छेसँग रिस उठेपछि एउटा चराले मार्ने, उसले पालेको चरालाई, त्यस्तो त्यस्तो चाहिँ धेरै छ। तर एट the same time यहाँ ह्युमन अपलिफ्टमेन्टको कुराहरू पनि निकै छन्। अब त्यो त तपाईँहरूले पढेपछि पाउनुहुन्छ। र with these, I'll follow the Prime Minister, Balendra Shah, Balen Shah, and end my contribution here. Thank you.
किन आफ्नो मात्रै हुर्काउने त, अरूको पनि दुःख बुझेर अरूलाई पनि काम गरौँ न भनेर यही सेक्टरमा चाहिँ मैले आफूले अब ट्रेनिङहरू नलिई त केही पनि गर्न सकिँदैन। एउटा पढेर अर्को पढेर दुइटै कुरालाई चाहिँ सँगसँगै लगेर आज ती बच्चाहरूलाई चाहिँ नि हेरिरहेको पनि 11 वर्ष भएछ र आफ्नो छोरा सँगसँगै अरूलाई पनि मैले चाहिँ सेवा दिइरहेको छु। अहिले पनि 14जना बच्चाहरू छन्, तर धेरै ठुलो स्केलमा काम चाहिँ गरेको छैन, किनकि 1 = 1 मेरो चाहिँ नि थिम हो र एउटा बच्चालाई हुर्काए अलिकति सिकाइदिएर उनीहरूलाई समाजमा चाहिँ नि सामाजिक समाजमा अलिकति उभिनलाई इन्भाइरोमेन्ट फ्रेन्डली भन्छ त्यसलाई हाम्रो चाहिँ यो भाषामा। त्यो हुन सक्यो र उसको चाहिँ नि एउटा सोसल लाइफ, सोसल स्किल चाहिँ उसले गर्न सक्यो भने पनि प्यारेन्ट्सहरूलाई चाहिने धेरै ठुलो राहत हुन्छ। यो चाहिँ म आफूले भोगेको कुरा हो। त्यसकारण दैनिकी भन्ने बित्तिकै यहाँहरू सबैलाई विदितै होला, हाम्रो बच्चा जन्मेदेखि कसरी के सिकाउनुपर्छ र त्यसमाथि पनि अब मेडिकल फिल्डको हाम्रो सरै हुनुहुन्छ र मेडिकल फिल्डमा चाहिँ नि अब यो बच्चाहरूले भन्छ ट्यान्ट्रम देखाउने भन्छ, बाहिर लिएर जाँदा ओर्दा उनीहरू इन्भाइरोमेन्ट फ्रेन्डली हुँदैनन् र त्यसको लागि चाहिँ हामीले उनीहरूलाई तयार गरेर लानुपर्छ। यो कुरा चाहिँ नि प्यारेन्ट्सहरूलाई पनि बुझाउनु पर्ने जरुरी हुन्छ। सबैलाई यो विज्ञता हुँदैन, त्यसकारण प्यारेन्ट्सहरूलाई पनि बुझाएर र हामीले स्कुलमा पनि उनीहरूलाई चाहिँ सिकाएर यसरी चाहिँ हामीले लगिरहेका छौँ। अब कति कुरा गर्न सकिन्छ तर कति कुरा गर्न फेरि सकिँदैन पनि, र नसकिने कुरालाई चाहिँ समाजले बुझेर गरिदिनु पर्यो। यो चाहिँ नि मेरो आफ्नो अनुभव हो। हामीले सिकाएर उनीहरूले सिक्ने कुरा छँदैछ, सिक्छन्, र नसिक्ने कुरालाई चाहिँ समाजले बुझेर उनीहरूसँग काम गरिदियो भने चाहिँ यो कुरा चाहिँ नि धेरै नै राम्रो र परिवर्तन पनि हुन्छ। अब किताबकै विषयमा कुरा गर्दाखेरि पनि यो किताबमा जति पनि मैले पनि किताब पढेर मैले बुझेर आफूले भोगेको कुराहरू धेरै मिल्दोजुल्दो छ। मैले पनि मेरो छोरालाई सानोमा बोकेर हिँड्दा कस्तो बाँदरको बच्चा जस्तो भनेर त्यो कुरा मैले सुनेको छु र त्यो सुन्दाखेरि म एउटा आमाको मन कस्तो भयो भन्दाखेरि कसैले पनि आफ्नो बच्चालाई नराम्रो भयो, नराम्रो छ, यो पागल यस्तो शब्दहरू सुन्न चाहँदैन। त्यसकारण समाजमा चाहिँ नि अवेरनेसको एकदम ठुलो खाँचो छ हाम्रो नेपालमा चाहिँ, र अवेरनेस चाहिँ नि गर्न जरुरी छ, सबैले बुझ्न जरुरी छ र मुखमा जे आयो त्यो प्याट्टै यिनीहरूलाई शब्द चाहिँ नभनिदिउँ र बुझिदिउँ के रहेछ, के भएछ बाबुलाई अथवा नानीलाई, हामीले के गर्न सक्छौँ भनेर एउटा त्यो खालको चाहिँ नि हाम्रो समाजमा चाहिँ हामीले बच्चाहरूलाई बाहिर लिएर हिँड्दाखेरि त्यो कुराहरू चाहिँ नि सबैबाट आइदियो भने एउटा आमा एउटा बाउलाई चाहिँ नि धेरै नै सहज हुन जान्छ। अब मैले आफूले बच्चाहरू हेरिराख्दा पनि त्यही नै महसुस गरेको छु, सबै पीडित हुनुहुन्छ र अब पीडित मात्र भएर भएन, कसरी जाने कसरी गर्ने भन्ने। अब अहिले आएको सरकारले पनि यो विषयमा चाहिँ अब बच्चा स्कुल खोल्ने सात प्रदेशमा भन्ने कुराहरू चाहिँ आएका छन् र खोलिदिनु भयो भने त धेरै राहतको कुरा हुन्छ। र जति पनि यी बच्चाहरू आफै सक्षम हुन सक्छन्, पढ्न सक्छन्, सबैमा एउटै लेभल हुँदैन। जस्तो एउटा नर्मल व्यक्तिमा पनि सबैसँग एउटै नलेज हुँदैन, एउटै स्किल हुँदैन, त्यस्तै यिनीहरूसँग पनि हुँदैन। त्यसकारण जसले आफ्नो स्किल लाई चाहिँ नि इम्प्लिमेन्ट गर्न सक्छ र जसले आफूले चाहिँ नि काम गर्न सक्ने लेभलका हुन्छन् उनीहरूको लागि त गर्न सक्छन् र आफ्नो एउटा जीवनयापन पनि गर्न सक्छन्। जसलाई चाहिँ सहयोगको खाँचो हुन्छ उनीहरूलाई चाहिँ राज्यले केही गरिदियोस् भन्ने चाहिँ म एउटा आमा भएर त्यो कुरा चाहिँ नि महसुस गरेको छु। र राज्यले चाहिँ नि यिनीहरूलाई बाबुआमाको सेकपछि र सिभिलिङहरूलाई भार नपर्ने गरेर उनीहरूले चाहिँ नि मोनिटरिङ गर्ने गरेर एउटा कुनै चाहिँ नि केयर सेन्टरहरू खोलिदियो भने झन् उनीहरूको भाग आफ्नो सम्पत्ति पनि त हुन्छ नि, त्यो कुरालाई चाहिँ नि एउटा विश्वासको घेराभित्र लिन सकियो भने चाहिँ नि राज्यले चाहिँ त्यो काम गरिदियोस् भन्ने चाहिँ मलाई लागेको छ। अब आज यतिकाजनाको अगाडि मैले बोल्नु पाउँदाखेरि मलाई एकदम खुसी पनि लाग्यो र आफ्नो मनको कुरा बोल्नु पाउँदा र सबैले बुझ्नुभयो पनि होला र अझ पनि अवेरनेस जान्छ होला यहाँबाट भन्ने मेरो आफ्नो चाहिँ विश्वास व्यक्त गर्दै मलाई यहाँ बोल्न दिनुभएकोमा केनी सरलाई, यहाँ सबै टिमलाई म धन्यवाद भन्दै।
यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर भगवान कोइरालाज्यू, डाइसमा आसीन हुनुभएका विशेष अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका भद्र महिला एवं सज्जनवृन्द, साहित्य प्रेमी साहित्यकारज्यूहरू, नमस्ते, टासिदेले एन्ड भेरी गुड आफ्टरनुन। आज हामीहरू सबै यहाँ एक अत्यन्त अर्थपूर्ण र संवेदनशील कृतिको विमोचनको साक्षी बन्न उपस्थित भएको छौँ। हाम्रा प्रिय मित्र सर्जक केनी पाण्डेज्यूद्वारा रचित सशक्त कृति कन्भिक्टको सर्वप्रथम म उहाँलाई, लेखकज्यूलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। अघि हाम्रा भण्डारी सरज्यूले पनि भन्नुभयो, धेरै कमेन्टेटरज्यूहरूले पनि भनिसक्नुभयो, विदेशमा लामो समय बिताएर पनि आफ्नो माटो, समाज, संवेदनशील विषयप्रति उहाँको समर्पण अत्यन्त प्रशंसनीय छ। कन्भिक्ट केवल एउटा उपन्यास मात्र होइन, यो एक भावनात्मक यात्रा पनि हो। यो हामीलाई 23 वर्षको तर मानसिक रूपमा 8 वर्षको जस्तो अनुभूति गर्ने अटिजम भएका पात्र ओमरको संसारमा डुबाउँछ। ओमरको कथा हामीले पढेको मात्र कथा मात्रै होइन, यो चाहिँ उहाँको आँखाबाट हामीले संसार हेर्दैछौँ। उहाँको पीडा, उहाँको निष्कलङ्क, उहाँको मौन संवेदनालाई हामीले महसुस गरिरहेका हुन्छौँ। यो कन्भिक्ट कृति विशेष गरेर अटिजम स्पेक्ट्रम डिसअर्डर जस्तो विषयलाई लेखकज्यूले अत्यन्त गहिरो रूपमा बुझ्न मद्दत गर्ने सशक्त माध्यम बनाएको छ। अटिजम कुनै मानसिक रोग होइन, यो एउटा न्युरो डेभलपमेन्टल भिन्नता हो जसलाई हामीले बुझ्न, स्वीकार गर्न र सम्मान गर्न अझै हाम्रो समाजले सिक्दैछ। यस कृतिले खालि अटिजमको बारेमा मात्रै भनेको छैन, हाम्रो समाज, हाम्रो न्याय प्रणाली माथि पनि गम्भीर प्रश्न उठाएको छ। के को दोषी, को निर्दोष, के हाम्रो न्याय प्रणालीले सबैलाई समान न्याय दिएको छ त? कमजोर तथा फरक क्षमता भएका व्यक्तिहरूले न्याय पाउँछन् कि पाउँदैनन्? यो यस्ता प्रश्नहरूले हामीलाई सोच्न बाध्य बनाएको छ। तर अझै अटिजमबारे हाम्रो बुझाइ एकदम सीमित छ। विशेष गरेर नेपाल जस्ता विकासशील देशमा अटिजम यो कन्भिक्ट पुस्तकले अटिजमबारे मात्रै बोलेको छैन, यसले यो एउटा सामाजिक चेतनाको अभियान पनि हो। म भन्न चाहन्छु, यस्तो साहित्यले हाम्रो समाजलाई परिवर्तन गर्छ, यस्तो कथाले संवेदना जगाउँछ, यस्तो विचारले हाम्रो सोचको दायरालाई फराकिलो बनाउँछ। Before I conclude my remark, let me briefly summarize. Autism is not just a novel. It is a powerful emotional journey that helps us understanding autism with empathy and in depth. Through the character of Omar, it challenges our conception of justice, inclusion, and humanity. The book Remind us that autism is not a disease. It is a different way of experiencing the world, one that deserves understanding, respect, and acceptance. I encourage everyone here to read this hard work, broaden our perspectives, and contribute to building more inclusive society. अन्त्यमा म हाम्रो मित्र केनी पाण्डेज्यूलाई पुनः हार्दिक बधाई दिन चाहन्छु। उहाँले यस्तो संवेदनशील विषयलाई एउटा कलात्मक र प्रभावशाली ढङ्गले प्रस्तुत गर्नुभएको छ। हामीले कन्भिक्ट पढौँ, अटिजमबारे बुझौँ, फरक क्षमतालाई स्वीकारौँ र समावेशी समाज निर्माणमा हातेमालो गरौँ। धन्यवाद।
र यहाँहरू अग्रभागमा जति पनि हुनुहुन्छ, सम्पूर्ण अतिथिहरू हुनुहुन्छ, यहाँहरूलाई म हार्दिक नमन अभिवादन गर्न चाहन्छु। त्यसै गरी आजको यो उपस्थितिमा धेरै साहित्य अनुरागी व्यक्तित्वहरू पनि हुनुहुन्छ, महिला सज्जनवृन्द, दायित्व वाङ्मय प्रतिष्ठानका अध्यक्ष रामप्रसाद पन्तजी हुनुहुन्छ, हाम्रो पूर्व सचिव डाक्टर अमर शाहज्यू साहित्यमा त्यति नै महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्वहरू हुनुहुन्छ। धेरै धेरै जीवराम सरले छुटाउनु भएर एक दुईजना बाँकी रहनुभएको मैले भने फेरि उहाँले सम्झिनुहुन्छ र फेरि यसलाई कम्प्लिट गर्नुहुन्छ। म नम्रता पाण्डे, जीवराम सरले भनिहाल्नुभयो, एउटा कलम चलाउँछु, सामाजिक क्षेत्रमा काम गर्ने, डेभलपमेन्ट सेक्टरमा काम गर्ने, र संयोगवश म जापानबाट पिएचडी गरेको र जापानमा रहँदाखेरि त्यहाँको 10 वर्षको जापानको बसाइमा कल्चरल एम्बेसडर भएर विभिन्न विद्यालय क्लबहरूमा जाने क्रममा अटिजम विद्यालयमा पनि जाने मौका पाएको र त्यहाँ अटिजमलाई कसरी पहिचान गरिन्छ भन्ने कुराको बारेमा एउटा लेख पनि म जापानबाट फर्केर आउने बित्तिकै लेखेको थिएँ र त्यो लेख हाम्रो इन्द्र सरले पढ्नुभएको रहेछ र हाम्रो केनी सरसँग कुराकानी भइसकेपछि यो बारेमा अलिकति केही बोल्नलाई उहाँ पनि उपयुक्त पात्र हो कि भनेर यो सुअवसर जुटाइदिनु भएकोमा म पहिला त इन्द्र सरलाई नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। केनी सरको यो सुन्दर र भावुक हामी देख्न सक्छौँ कभरसहितको यो कृति कन्भिक्ट, यसलाई नेपालीमा दोषी भन्नुभयो जीवराज सरले, यसलाई अपराधी पनि भन्न सकिन्छ नेपालीमा रूपान्तरण गर्ने हो भने, एक्ज्याक्ट मिनिङ के दिने भन्ने भन्दा पनि। र यसमा उहाँले चित्रण गर्न खोज्नुभएको विषयलाई अध्ययन गर्दा अटिजम र यसका बारेमा संसारभरिका मानिसहरूले, नेपालको मात्रै होइन, उहाँले नेपालभन्दा पनि बाहिरको वैश्विक कथावस्तुलाई लिएर एउटा नोभेलको रूपमा र कति धेरै यथार्थको कुरा भन्दा पनि अनुसन्धानका रूपमा यसलाई उहाँले चित्रण गर्नुभएको छ, लेख्नुभएको छ। संसारभरिका मानिसहरूले अटिजमको बारेमा बनाउने गरेको धारणा र अटिजम भएर जन्मिनु नै दोष हो भन्ने कुरा र त्यसलाई अलिकति प्रति प्रश्न पनि मैले भेटेँ अध्ययन गर्दै जाँदा। संयोगवश म अलिकति बाहिरको यात्रामा पनि थिएँ र यो किताबलाई मैले पढेँ। कतिपय कुराहरू चाहिँ बिचबिचमा म दोहोऱ्याएर पनि पढेँ, जुन पढ्नको लागि त्यो अति नै एउटा मन छुने भावुक र यो विषयलाई उजागर गर्न खोज्नुभएको उहाँको प्रयास साह्रै नै सार्थक र सराहनीय लाग्यो मलाई। र यो पुस्तक अङ्ग्रेजीमा लेखिएको छ र यसलाई पनि मैले पनि अङ्ग्रेजीमै समीक्षा गर्नु सार्थक होला भनेर छोटो नोट पनि बनाएको थिएँ। तर हाम्रो भूगोल, हाम्रो उपस्थिति अलिकति यसलाई मैले नेपालीमै भनिदिएँ भने अरू धेरै गहन अलिक नजिकबाट यसलाई बुझ्न सजिलो हुन्छ कि भन्ने मेरो आफ्नो व्यक्तिगत प्रयास मात्र हो। पुस्तक अध्ययन गर्दा मैले जे अनुभव गरेँ त्यो कुरालाई म यहाँ व्यक्त गर्दैछु। र हुन त अटिजमको बारेमा अनुसन्धान गरिएको र लेखेको विषयलाई समीक्षा गर्ने मेडिकल्ली उपयुक्त पात्र म होइन, मेडिकल पर्सन यहाँ हुनुहुन्छ, उहाँहरूले बताउनुहुन्छ। तर एउटा कृति आइसकेपछि र पाठक माझ पनि यो कृति जाने भएपछि यसलाई कसरी अहिलेसम्म कसरी पहिचान गरिएको छ, अवस्था कस्तो छ र कसरी बुझ्न सकिँदो रहेछ भन्ने कुरा पनि हामीलाई धेरै मद्दत गर्दछ भन्ने मैले पाएँ। यो विषय एउटा यथार्थता, हाम्रो समाजको बुझाइ अनि व्यवहार र एक दशक त्यो जापानको बसाइमा मैले जापानिजहरूले अटिजमप्रति गर्ने उहाँहरूको व्यवहार र त्यो चालचलनले मैले नेपालमा यस्तो किन हुन सकिरहेको छैन होला भन्ने मुटुमा एउटा झकझक्याएको कारणले पनि मलाई यो विषय मन परेको हो। र मैले यो किताबलाई अध्ययन गर्दाखेरि जुन नितान्त भावना मेरो मनलाई छोयो त्यही कुरा मैले व्यक्त गर्न गइरहेको छु र त्यो कुरा उहाँले यति राम्रोसँग झकझक्याउनु भएको छ। कहिलेकाहीँ अघि हाम्रो सरले, चिरन सरले भने जस्तै यो कता गइरहेछ लय भन्ने पनि लाग्छ, फेरि समातेर ल्याइदिनुहुन्छ उहाँले, त्यसलाई उजागर गरिदिनुहुन्छ। त्यसको लागि किताब पुस्तक यहाँले पढ्नै पर्ने हुन्छ। र पाठक हो, लेखकको आफ्नो सुविधा छ, लेखकले कहाँसम्म यसलाई लैजान सक्नुहुन्छ, कसरी तोडमोड गर्न सक्नुहुन्छ, कुन कुन विषय घुसाउन सक्नुहुन्छ र अन्तिममा के निष्कर्ष दिन सक्नुहुन्छ। त्यसै गरी पाठकलाई पनि त्यो अधिकार छ, पढ्दै जाँदा, अध्ययन गर्दै जाँदा कुन तरिकाले, कुन गहिराइले उहाँहरूको मन छुन्छ र त्यो विषयलाई कसरी पहिचान गरिन्छ, उजागर गरिन्छ। साँच्चै नै रोचक छ यो पुस्तक। कुनै पनि समाज कति प्रगतिशील छ भन्ने कुरा त्यस समाजले आफ्ना असहाय र कमजोर नागरिकहरूलाई कस्तो व्यवहार गर्छ भन्ने कुराबाट थाहा हुन्छ र यो कन्भिक्टमा पनि त्यही कुरा उजागर गर्न खोजिएको मैले महसुस गरेको छु। यसले एउटा कानुनी कथा मात्र नभएर कानुनको कुराहरू पनि आउला, लेखकले लेख्दै गर्दाखेरि कति धेरै कुराहरू हामीलाई कन्ट्रोभर्सियल पनि लाग्न सक्छन् जुन हाम्रो नेपालको परिवेशमा छैनन् पनि, तर जे भए पनि हाम्रो समाजमा रहेको अज्ञानता, न्याय प्रणालीको कमजोरी र समानुभूतिको आवश्यकता गहिरो रूप गरी केलाउनु भएको चाहिँ मैले पाएँ, जुन नेपालको कन्टेक्स्टमा पनि त्यो अति नै सान्दर्भिक छ। र यस पुस्तकमा मुख्य पात्र ओमेरको माध्यमबाट लेखकले नेपाल र विश्वभरि नै अटिजम सम्बन्धी रहेका गलत धारणाहरूलाई चुनौती पनि दिनुभएको छ उहाँले। यसमा एउटा ओमरको संसार र कानुनी सङ्घर्षलाई व्याख्या गरिएको छ, टिप्पणी गरिएको छ अनुसन्धानमूलक रूपमा। एकजना ओमर भन्ने पात्रको वरिपरि यो नोभेल घुमेको छ, जो 23 वर्षका जवान हुन्, तर उनको मानसिक क्षमता भने 8 वर्षको बालकको जस्तो छ। लेखकले ओमरको भित्री संसारलाई अत्यन्तै सुन्दर र पवित्र रूपमा चित्रण गर्नुभएको छ, तर बाहिरी संसार र हाम्रो न्याय प्रणाली उनको लागि उत्तिकै कठोर छ। पुस्तकको शीर्षक कन्भिक्टको अर्थ नै वास्तवमा हामी त्यहाँ जोड्न सक्छौँ। यसले ओमरले भोग्नु परेको कानुनी झमेलालाई मात्रै नभई हाम्रो समाजले कुनै पनि फरक क्षमता भएका व्यक्तिलाई बुझ्दै नबुझी पहिले नै दोषी करार दिने प्रवृत्तिलाई पनि व्यङ्ग्य गरेको छ। अटिजम र नेपाली समाजको यथार्थ अनि विश्वकै परिवेशमा बुझ्न सजिलो हुने गरी लेखकले आफ्नो अनुसन्धान र पुस्तकको उपसंहारमा उल्लेख गरे झैँ अटिजमलाई अझै पनि धेरैले सही रूपमा बुझ्न सकेका छैनन्। विशेष गरी नेपाल जस्तो देशमा अटिजम भएका व्यक्तिहरूलाई उचित उपचार वा शिक्षा दिनुको साटो उनीहरूलाई लक्षण नराम्रो भएको, पूर्वजन्मको पाप, व्यवहार गर्न नजान्ने, ढङ्ग नभएको लगायतका कुराहरू उल्लेख गरिएको हुन्छ र जुन एउटा अन्धविश्वासको साथ हेर्ने गरिन्छ र समयमै पहिचान नहुँदा ओमर जस्ता धेरै व्यक्तिहरूले समाजमा अपमान र कानुनी अन्याय भोग्नु परिरहेको यथार्थता पनि यो पुस्तकमा उल्लेख गरिएको छ। अटिजम भएका परिवारले भोग्नुपर्ने, व्यक्तिले त छँदैछ, परिवारले भोग्नुपर्ने चुनौतीलाई उहाँले 4 भागमा बाँड्नु भएको छ, जुन हाम्रो सन्दर्भमा पनि अति नै सान्दर्भिक छ। पहिलो जुन छ आर्थिक भार, विशेष गरी अटिजम भएका व्यक्तिहरूलाई दिने विशेष थेरापी र शिक्षा निकै महँगो हुने भएकोले परिवारको आर्थिक अवस्थामा ठुलो असर पर्ने कुरालाई उहाँले इङ्गित गर्नुभएको छ पुस्तकमा। त्यसै गरी अर्को भावनात्मक प्रभाव, समाजको सहयोग नपाउँदा, परिवारको सहयोग नपाउँदा अभिभावकहरूमा पर्न जाने चिन्ता, तनाव र एक्लोपनलाई उहाँले उजागर गर्न खोज्नु भएको छ र जुन यथार्थ पनि हो। अर्को छ सामाजिक सहयोगको महत्त्व। यदि समुदायले साथ दिने हो भने यस्ता परिवारको तनाव कम हुन्छ र उनीहरूले खुसीसाथ जीवन जिउन सक्छन् भन्ने कुरालाई उहाँले उजागर गरिदिनु भएको छ, जुन यथार्थ पनि हो।
र त्यसै गरी सिब्लिङ्स, दाजुभाइ, दिदीबहिनीहरू र परिवारमा हुने सम्बन्धलाई पनि उहाँले यसमा उल्लेख गर्नुभएको छ। घरमा एउटा बच्चालाई अथवा एकजना व्यक्तिलाई बढी ध्यान दिनुपर्दा अन्य परिवारका सदस्यहरूले, बच्चाहरूले आफू अपहेलित भएको महसुस गर्न सक्छन्, जसलाई हामीले सम्पूर्ण रूपमा ध्यान दिनुपर्छ र अटिजम भएका व्यक्तिहरूलाई विशेष प्राथमिकतामा राख्नको लागि र उहाँहरूप्रति भावनात्मक सहयोग हरेक पक्षबाट दर्शाउनु पर्ने सहयोगको लागि हामी तयार हुनुपर्छ, हाम्रो मानसिकता तयार हुनुपर्छ, हाम्रो प्रेम तयार हुनुपर्छ भन्ने कुरालाई उहाँले राम्रोसँग उल्लेख गर्नुभएको छ। लेखकको उद्देश्य र योगदानलाई हेर्दाखेरि नेपालमा जन्मेर जुन जीवराम सरले भनिसक्नुभएको छ, विश्वविद्यालयबाट शिक्षा हासिल गरी विश्वभर आफ्नो व्यावसायिक पहिचान बनाउनुभएका केनी पाण्डेले यो पुस्तक केवल मनोरञ्जनका लागि मात्रै लेख्नु भएको छैन, आफ्नो खुसीको लागि मात्रै लेख्नु भएको छैन। यस पुस्तकको बिक्रीबाट प्राप्त हुने सम्पूर्ण रकम सुस्थ मनस्थिति भएकाहरूको कल्याणको लागि गठित संस्थालाई प्रदान गर्ने उहाँको यो घोषणा पनि आजको दिनको लागि यो किताब विमोचन हुँदै गर्दा अति नै महत्त्वपूर्ण पक्ष हो भन्ने मैले ठानेको छु। र पुस्तक नेपालको सन्दर्भमा भन्दा पनि वैश्विक धारणा र अवस्थालाई आधार मानेर अनुसन्धान रूपमा तयार भएको छ। यसको कारण हुनसक्छ नेपालको सन्दर्भमा अटिजम, इमोसन्स, जस्टिस बिचको सम्बन्ध निकै जटिल र संवेदनशील छ। इमोसनल कम्प्लेक्सिटिजहरू छन् जसलाई हामी बुझ्दै नबुझिकन नराम्रो र गलत धारणा बनाइहाल्ने, वास्तविकता नबुझिकन गलत धारणा बजाउने जुन हाम्रो कम्प्लेक्सिटिजहरू छ, इमोसनल कम्प्लेक्सिटिजलाई उहाँले व्याख्या गर्नुभएको छ। र नेपालको कानुनमा मैले थाहा पाएसम्म 2074को नीति जसमा अटिजम भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन बनेको छ र पनि व्यवहारमा लागू हुन त्यति सहज छ जस्तो हामी महसुस गरिरहेका छैनौँ हामी सबैले। र यसलाई अध्ययन गर्दाखेरि जुन व्यवहारिकतामा हामीले अटिजमलाई बुझ्न र पाउन सकिरहेका छैनौँ भन्ने कुरालाई नै विशेष महत्त्व दिएको हुनाले र कानुनी र मेडिकल्ली अटिजमको बारेमा त्यति धेरै गहन रूपमा म गएको छैन। यहाँहरूले जसको पनि हातमा पुस्तक पर्छ उहाँहरूले यसलाई एउटा कन्भिक्ट उपन्यास मात्र नभइकन सामाजिक आन्दोलन हो पनि भन्न सकिन्छ, कि एउटा सामाजिक एउटा सोसल क्याम्पेन पनि हो भन्न सकिन्छ जस्तो मलाई लाग्छ। ल, यसले हामीलाई प्रश्न गर्छ एकचोटि, के हाम्रो न्याय प्रणाली र हाम्रो सोच सबैको लागि बराबर छ भन्ने प्रश्न बार बार हामीलाई पुस्तक अध्ययन गर्दा यसले बताउँछ। उमरको कथाले हामीलाई सिकाउँछ कि हामीले मानिसलाई उनीहरूको कमजोरीबाट होइन, उनीहरूको पवित्रताबाट चिन्नुपर्छ। हामीले अटिजम भएका व्यक्तिलाई सुध्रिन दबाब दिनुभन्दा पनि उनीहरू अटाउन सक्ने फराकिलो र दयालु समाज निर्माण गर्नुपर्छ। यो पुस्तक पढिसकेपछि हजुरहरू सबैको अटिजमलाई हेर्ने दृष्टिकोण, अटिजम बारेको पहिचान पक्कै परिवर्तन हुनेछ। सबैले पुस्तक अवश्य पढ्नुहोला। मलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।
एकदमै चाहिँ सिक्नुपर्ने छ। म एकजना लामो बोल्नेमा चाहिँ नि नाम चल्ने मान्छे हो र यहाँ उपस्थित मैले एकदम सम्बोधन पनि छोटो गरेँ। ड्यासमा उपस्थित विशिष्ट महानुभावहरू, डाक्टर भगवान कोइरालाज्यू, र मैले भन्नुपर्ने आधीभन्दा बढी कुरो धीर सरले भनिसक्यो, म त्यो दोहोऱ्याउँदिनँ। र यो किताबको चाहिँ नि मैले देखेको मेरो दृष्टिकोणबाट एउटा पाठकको आँखाले हेर्दाखेरि र यहाँ चाहिँ नि लेखक केनी पाण्डेजीले चाहिँ नि ध्यान दिनुभएका धेरै कुराहरू, एकदम सानो सानो कुराहरू पनि उहाँले ध्यान दिनुभएको छ। ती कुराहरू चाहिँ नि म अलिकति किताब पढ्ने बेलामा म चाहिँ त्यस्तो छिद्रहरूमा छिर्न चाहिँ नि बढी रुचाउँछु र त्यस्ता खाले जो साधारण पाठकको साधारण आँखाले नदेखिने र लेखकले भन्न त्यहाँ कहीँ कहीँ सङ्केत गर्नुहुन्छ तर साधारण पाठकले चाहिँ नि त्यो नदेख्न सक्ने यस्ता खालका रहस्य र कौतूहलताले यो पुस्तक भरिपूर्ण छ। र सुरुमा यो किताबको शीर्षक यो कन्भिक्ट भन्दाखेरि दोषी, यो के भनेको होला? किताबको चाहिँ नि तपाईँको तेस्रो च्याप्टर चौथो च्याप्टरसम्म जाँदाखेरि नि यो शीर्षकसँग यो किताबको केही पनि तालमेल नभएको जस्तो मलाई लागेको थियो। र एउटा विशेषता चाहिँ के भने उहाँले यो किताब लेख्ने क्रममा म यसलाई चाहिँ के भन्नु चाहन्छु भने तीनवटा शास्त्रको चाहिँ नि त्रिवेणी छ। यो किताब आफैमा माध्यम साहित्य छ, यसले आफूले दिन खोजेको सन्देश साहित्यको माध्यमबाट पस्केको छ। तर यहाँ चाहिँ नि मेडिकल साइन्स होइन, जस्तो यहाँ चाहिँ नि भनौँ विज्ञान प्रविधिका कुराहरू, बाल्टिमोरबाट चाहिँ एउटा विशेषज्ञ चाहिँ नि डाक्टर जो अल्टिजममा चाहिँ अध्ययन अनुसन्धान गर्नुहुन्छ, उहाँलाई हामीले चाहिँ यो पुस्तकको माध्यमबाट भेटाउनुहुन्छ र उहाँले यस्ता यस्ता पात्रहरू, यो जुन मेन चाहिँ अटिजम भएका व्यक्ति, उहाँ चाहिँ यसको एउटा केन्द्रीय पात्र हो भने त्यो पात्रहरूसँग आउने उसका परिवारदेखि लिएर चाहिँ उसको बसेको चाहिँ जुन अटिजम सेन्टरका चाहिँ टिचरहरू, त्यहाँका समर्पित डाक्टर, उपचार गर्ने नर्सहरू, उहाँहरू सबैसँग केनी पाण्डेजीले हामीलाई चाहिँ एक एक गरेर चिनाउँदै उनीहरूको समर्पित भावना कस्तो छ, अनि उहाँहरूले चाहिँ एउटा व्यक्तिको लागि, किनभने हामीले अघि धीरजीले भन्नुभयो अरू स्कुलमा एकजना टिचरले क्लासमा 50 जना राखेर पढाउन सक्छ, यो अटिजम भएको विद्यार्थीहरूलाई पढाउने स्कुलको एउटा गजब विशेषता र यो विशेष स्कुल किन भनिन्छ भनेदेखि एकजना विद्यार्थीलाई कहिलेकाहीँ 3 जना टिचर पनि चाहिन सक्छ र नभए पनि एउटा टिचरले एउटा विद्यार्थीलाई सम्हाल्न त साह्रै गाह्रो हुँदो रहेछ। र सविताजीको स्कुलमा नि हामीले गएर हेरेका छौँ, एकजना विद्यार्थी बराबर 2 जना टिचर छ भनेपछि यो स्पेसल स्कुल हो। र अटिजम र हाम्रो जुन जुन मानसिक रोग हो, यो दुईवटा बिचमा चाहिँ हामी सबैलाई एउटा भ्रम हुन्छ। र इभन त्यो स्कुलमा पनि अघि जुन धीरजीले भन्नुभयो, सबैभन्दा अटिजम भएको चाहिँ एउटा विद्यार्थी ऊ साधारण स्कुलको विद्यार्थी भएर क्लासमा पस्यो भने त्यसको चाहिँ समस्या स्कुललाई पनि हुन्छ र प्यारेन्ट्सलाई पनि हुन्छ, टिचर आफैलाई पनि हुन्छ। तर चाहिँ उनीहरूले त्यो नबुझेको कारणले उसको लागि स्कुल होइन, उसको स्पेसल स्कुल हुन्छ भन्ने बुझ्यो भनेदेखि यो सन्देश चाहिँ यो स्कुल यो किताबले दिने हुँदाखेरि सबैभन्दा पहिले हरेक प्रिन्सिपलले, हरेक स्कुलको शिक्षकले यो किताब पढ्न अत्यन्त जरुरी छ र अभिभावकले पनि पढ्न जरुरी छ भन्ने म यसलाई चाहिँ नि सबैले पढ्नुपर्ने एउटा ग्रन्थको रूपमा चाहिँ मैले मानेको छु। त्यस्तै गरी यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि, जस्तो सबैहरूले तपाईँहरूले भनिसक्नु भएको छ, 23 वर्षको शरीरभित्र 8 वर्षको दिमाग छ। अब तपाईँहरू आफै कल्पना गर्नुहोस्, ऊ एकदम इनोसेन्ट छ, उसले कुनै पनि कुरो लप्पन छप्पन गर्दैन। अनि यो पढ्दै जाँदा मेरो दिमागमा के पनि लाग्दै गयो भने हाम्रो दिमाग त त्यो लप्पन छप्पन गर्ने सिकाउने केन्द्र चाहिँ स्कुल हो कि क्या हो? किनभने अरूलाई त त्यो कुरो इमान्दारी साथ भनेर त मन पर्दैन, उसले जे देख्यो त्यो भन्छ। त्यसैले यहाँ एउटा विशेषता के छ, यहाँ अरूहरूले नगर्नुभएको, मान्छे बाहेक यहाँ दुईवटा चरा मेन पात्र छ यो उपन्यास। किनभने त्यो उमर भन्ने बालक चाहिँ यति संवेदनशील र यति चाहिँ जीव जन्तु मानिसप्रति उसले चाहिँ संवेदनशील भएर चाहिँ माया गर्छ। त्यो चराको मृत्यु भएपछि उपन्यासले एउटा यस्तो नाटकीय मोड लिन्छ कि सम्पूर्ण त्यसपछि यो उपन्यासलाई चाहिँ एउटा चरम बिन्दुमा पुर्याउने, यसको कथानक भनौँ, यसको चाहिँ नि कथानकलाई चरम बिन्दु नै पुर्याउने घटना चाहिँ नि एउटा उमरले चाहिँ नि सबैसँग लुकाएर माया गरेको एउटा पखेटा चाहिँ नि घायल भएको चाहिँ चरालाई उसले चाहिँ होस्टेलमा लगेर आफ्नो बाथरुममा लुकाएर राखेको हुन्छ। अचानक उसले त्यो चरा चाहिँ नि सबैभन्दा उसले मिल्ने साथीलाई मैले चरा लुकाएर राखेको छु भनेर भनेको हुन्छ र त्यो चराको जब चाहिँ नि हत्या हुन्छ त्यसपछि यी कुराहरूको घटनामा जान्छ। यो सबै कुरो मैले भन्यो भने फेरि यो पढ्नु होइन, यसमा घाटा लाग्छ, यो तपाईँहरूले पढ्नै पर्छ, यसको रहस्य मैले खोल्दिनँ। र लास्टमा म के मात्रै भन्छु भने यो किताब सङ्ग्रहणीय छ, पठनीय छ र सबैजनाले यसलाई चाहिँ पढेर एकचोटि उहाँको यो कृतिलाई चाहिँ गर्नु होला। र उहाँले एउटा चाहिँ यसमा म मानवाधिकारमा काम गरेको हुनाले किन यो किताब तपाईँले नेपालको कन्टेक्समा नलेखेर एउटा मुस्लिम कन्ट्रीमा लेख्नुभयो भन्ने मलाई एकदम प्रश्न भयो। र त्यो प्रश्न मैले आज बिहान मात्रै लेखेर सोद्धाखेरि चाहिँ नि यसमा एउटा चाहिँ नि मृत्युदण्डको चाहिँ नि कानुनी कुरा चाहिँ अदालतले दिने हुँदाखेरि नेपालमा त्यसको वर्जित भएको हुनाले नेपालको चाहिँ नि हाम्रो स्टेट फिलोसफी, हाम्रो संविधानलाई समेत चाहिँ लेखकले ध्यान दिएर चाहिँ नि यो किताब चाहिँ नि त्यो परिवेशमा लेख्नु परेको होला भन्ने मैले अनुमान गरेकी।